यहाँको माहौल अहिले यस्तो छ, तपाईहरुले देख्न सक्नुहुन्छ। बगरैभरि श्रमदाताहरू चाहिँ एकदमै जोस जाँगर साथ आउनु भएको छ आफ्नो देश बनाउनुको लागि। तपाईहरुले देख्न सक्नुहुन्छ। बुवा हजुरको शुभ नाम?
भक्तबहादुर कटुवाल।
भक्तबहादुर कटुवाल। कति वर्ष पुग्नुभयो?
म 70
70 वर्ष है। धरान कति हो हजुरको?
17।
17 है। कस्तो लागिरहेको छ त आजको श्रमदाताहरू देखेर?
यो श्रमदाता देखेर मलाई खुसी लागेको छ। यसरी नै काम गर्नुपर्छ। जस्तै धरान 17 बनियो भने धरान नै बनियो, धरानै बनिँदाखेरि देशै बनियो।
कहिले यस्तो मेयर पाउनु भएको थियो त धराने जनताहरूले?
यो पहिले पाएको थिएन,
अब यो ठेकामा लगाएर काम गर्ने भने महिनौ महिनौ दिन पनि हुँदैन होइन बुवा?
महिना महिना दिनमा पनि हुँदैन थियो। खर्च पनि जस्तो 1 लाखले हुने ठाउँमा 10 लाख लाग्थ्यो।
हजुर, 10 लाख लाग्छ। तपाईँसँग प्रुफ छ त मरेको मान्छेले कसरी भोट हाल्छ?
कहाँ त मरेको मान्छेको नाममा भोट हालेर कति भोटहरू रद्द भएका छन्, कति ठाउँ कारबाही भएको छ, कति ठाउँ त्यस्तो खालको चाहिँ विषयहरू बाहिर आएको छ, हामीलाई कस्तो थाहा हुँदैन भन।
तपाईँलाई म अलिकति यो ठकुरी पुल बारेमा अलिकति जोड्न चाहन्छु। यो पुल वास्तवमा भन्नुभन्दा यो सुकुम्बासी एरियाबाट गएको छ कि यो नम्बरी जग्गा हो? यहाँ
होइन, यो पुल चाहिँ यहाँनिर तल नम्बरी जग्गा छ।
नम्बरी जग्गा।
अब यतापट्टि र दुई, यतापट्टि र पूर्व र पश्चिम दुईतिर नम्बरी जग्गा छ। नम्बरी जग्गा भए पनि वर्षौँदेखिको बगेको खोलो हो यो। अब खोलो त व्यवस्थापन गर्नुपर्छ।
हजुर
तर म के आग्रह गर्न चाहन्छु भनेदेखि वडा सरकार, नगर सरकार र दुईपट्टिका जग्गा धनीज्यूहरू र चाहिँ यस विषयमा चाहिँ काम गर्ने, अगुवाई गर्ने सरोकारवालाहरू सबैजना बसेर यो खोलाको मापदण्ड कति राख्ने, खोलालाई कति छोड्ने, दुई पक्षको बिचबाट कति जग्गा काट्ने, यो विषय चाहिँ अगाडि बढाएर यो खोलाको मापदण्ड छुट्याउनुपर्छ। किन
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा चिलेचुङ मिडियामा। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 यो ठकुरी पुलमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ठकुरी पुल चाहिँ अहिले बाढीको कारणले गर्दा यो पुल क्षति हुनुको नदिनुको लागि चाहिँ आज मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ यहाँ शनिबार बृहत रूपमा श्रमदान भइरहेको छ। तपाईँहरूलाई म यहाँको भिडियो जस्तोको तस्तै कैद गरेर अन्तिमसम्म देखाउन चाहन्छु। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यति धेरै श्रमदाताहरूको आज उपस्थित भइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? देश तथा विदेशमा बस्नुहुने, जुनसुकै देशमा बस्नुहुने नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने कमेन्ट पनि गरिदिनुहोस्। अनि मेयर हर्क साम्पाङज्यूको काम तपाईँहरूलाई कस्तो लाग्छ अवश्य कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। हेर्नुहोस् यहाँ धरानमा चाहिँ एकदमै धरानको सचेत जनताहरू चाहिँ देश बनाउनुको लागि फिल्डमै उत्रिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ धरान बाहिरबाट पनि एकदमै धेरै श्रमदाताहरू आउनु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँको माहौल अहिले यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। बगरैभरि श्रमदाताहरू चाहिँ एकदमै जोस जाँगर साथ आउनु भएको छ आफ्नो देश बनाउनुको लागि। तपाईँहरूले देख्न सक्नुहुन्छ। बुवा हजुरको शुभ नाम?
भक्तबहादुर कटुवाल।
भक्तबहादुर कटुवाल। कति वर्ष पुग्नुभयो?
म 70
70 वर्ष है। धरान कति हो हजुरको?
17।
17 है। कस्तो लागिरहेको छ त आजको श्रमदाताहरू देखेर?
यो श्रमदाता देखेर मलाई खुसी लागेको छ। यसरी नै काम गर्नुपर्छ।
कहिले यस्तो मेयर पाउनु भएको थियो त धराने जनताहरूले?
यो पहिले पाएको थिएन,
अब यो ठेकामा लगाएर काम गर्ने भने महिनौ महिनौ दिन पनि हुँदैन होइन बुवा?
महिना महिना दिनमा पनि हुँदैन थियो। खर्च पनि जस्तो 1 लाखले हुने ठाउँमा 10 लाख लाग्थ्यो।
हजुर, 10 लाख लाग्छ। अहिले धरानेहरूले श्रमदानबाटै देश बनाइरहेको छ होइन?
श्रमदानबाट देश बनाएको छ। त्यो कमसेकम 1 करोड भन्थ्यो ठेक्कापट्टा लगाएको भए त्यो बगरकोटको जो पुललाई थियो दुनोपट्टिबाट 1 करोड लाग्थ्यो, चाहिन्थ्यो।
हजुर, के भन्न चाहनुहुन्छ? तपाईँहरूको वडा अध्यक्ष त दुईचोटि जितिसक्नु भएको छ यहाँ मनोज भट्टराईलाई, उहाँ त आउनु भएन त श्रमदानमा।
अब त्यो आउने नआउने उनीहरूको माथि निर्भर छ, त्यसमा अब हामीले केही भन्नु सकिँदैन, किनभने उनीहरूमाथि अब यो जति पनि श्रम गर्न आएको छ, कसैले बोलाएर आएको होइन, आफ्नो खुसीले आएको हो।
कस्तो खुसीले देश बनाउनुको लागि।
म पनि कसैले बोलाएर आएको होइन भने खुसीले आएको हो होइन। अब देश बनाउने अभियान छ भने त्यसमा हातेमालो गर्नुपर्ने कुरा भनिन्छ।
धरानमा अहिले चाहेको खण्डमा रातारात देश विकास भइरहेको छ।
रातारात विकास भइरहेको छ, रातोरात। यदि त्यो बगरकोटमा आइतबार सोमबार नगरेको भए त्यो लानु पनि सक्थ्यो।
त्यो खोलाले बगाउँथ्यो भन्नुभयो तपाईँले।
खोलाले बगाउँथ्यो, उतापट्टिको पुल बगाउँथ्यो, बस्ती बगाउँथ्यो।
के भन्न चाहनुहुन्छ श्रमपिता मेयर साम्पाङज्यूलाई?
म त धन्यवाद, एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। तपाईँहरूको पनि अहिले एकदमै विकासको लहर चलेको छ धरान 17मा, ड्रेनहरू जताततै बनिरहेको छ श्रमदानबाट।
बनिरहेको छ। 17मा त त्यति श्रमदानबाट त्यति धेर बनेको छैन मेरो ख्यालमा आज यहाँ हो।
हजुर,
अनि बिचबिचमा यहाँ टाढा घोपातिर घरहरू आगो लाग्यो, त्यस्तो भयो। तल श्रमबाट बनाइयो, पटनालीमा
मेयर कोषबाट धेरै ड्रेनहरू बनेको छ नि यो धरान 17मा, तपाईँलाई थाहा छैन कि के हो?
बनेको छ। यहाँ तल उसमा बनेको छ, के अरे एकल महिलामा पनि बनेको छ, ड्रेन बनेको छ।
हजुर
पटनालीतिर साह्रो गाह्रो परेको आगो लागेको लागि भएकोलाई त्यहाँ श्रमले बनाइदिएको छ, राम्रो भएको छ।
हजुर, के भन्न चाहनुहुन्छ जाँदा जाँदै मेयर साम्पाङज्यूलाई अन्तिममा? अब यो श्रमदान भनेको त देश बनाउने महाअभियान भन्नुहुन्छ, 77 जिल्लामा लागू गर्ने कुरा छ उहाँको।
गर्नुपर्छ, देश बनाउनलाई भ्रष्टाचार चाहिँ गर्नु हुँदैन। यसो गर्यो भने देश बन्छ, नभए बन्दैन।
हस्, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो धरानको चाहिँ वार्ड नम्बर 17 यो ठकुरी पुलमा छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकदमै तीव्र गतिमा चाहिँ यहाँ श्रमदान भइरहेको छ। तपाईँहरूलाई मैले यहाँको माहौल जस्तोको तस्तै देखाइरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ? अहिले चाहिँ धराने जनताहरूको चाहिँ यति धेरै हुन्छ नि देश बनाउनुको लागि हुटहुटिसक्यो। उहाँहरूले जुनसुकै काम पनि श्रमदान गरेर लाखौँ लाख खर्च हुनेमा चाहिँ उहाँहरूले निःशुल्क काम गरिराख्नु भएको छ। किनभने अहिले श्रमदाताहरू एकदमै धरानमा चाहिँ श्रमदानबाटै पनि देश बनाउनु सकिन्छ भन्ने उदाहरण पनि उहाँहरूले काम गरेर देखाइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यता बगरैभरि श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूलाई म देखाउन चाहन्छु।
किन्ने मान्छे जो बस्ने मान्छे त त्यो खोलाको त पक्कै पनि शिकार बन्न सक्छ होइन?
बन्न पनि सक्छ। फेरि यस्तो छ, अब उहाँले उहाँ तलसम्म लगेर पनि यो खोलोलाई बन्देज गराउन पनि त गाह्रै छ नि त। किन गाह्रो छ भने थामी सकिँदैन, उहाँले आफूले पनि थाम्न सक्नुहुन्न। अब यहाँ वडा सरकार, स्थानीय सरकार, उहाँहरू बसेर, अब बुद्धिजीवीहरू बसेर, सम्बन्धित व्यक्तिहरू बसेर यो विषयमा चाहिँ उहाँहरूले एउटा निकास निकालेर बेलैमा जानुपर्छ र जानु पनि पर्छ। अब उहाँसम्म बार्दै गर्दाखेरि अब पुल त बनिसकेको छ, पुललाई के गर्ने फेरि?
हो,
अब यो खोलाले अब यहाँ बस्ती बसाउँदै गर्दाखेरि यो खोलाले त्यो बस्ती पनि त बस्तीले पनि त खोलो थाम्नु त सक्दैन, फेरि समस्या त्यहाँ पनि छ। त्यसले गर्दाखेरि हामी सबैजना एक आपसमा मिलिजुली गरेर निकास निकाल्नुपर्छ।
बरु बेलैमा खोला कति ठाउँमा बगेको छ, कति धुर्का छ होइन, त्यसको त्यो बरु कट्टा कट्टा गरेर त्यसको तिरो छुट होइन, अथवा तिरो त उ गर्नु पर्यो नि त होइन, छुट लिनु पर्यो।
हो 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 हो, कट्टा गरेर हो हो हो, अनि त्यो गर्नुपर्छ, उहाँहरूले त्यो गर्नुपर्छ। तर निर्णय गरेर, छलफल गरेर, सल्लाह गरेर आफूलाई परेको पिर मार्गहरू वा राज्यले केही त्यसको लागि केही क्षतिपूर्ति दिन सक्छ कि अथवा सक्दैन कि, कानुन विधि विधान प्रक्रिया के छ त्यसमा रहेर उहाँहरूले बेलैमा जति अब जति टाटेको छ खोलाले जति लगेको छ त्यो लगेको ठाउँको चाहिँ पिरो नतिर्दाखेरि चाहिँ राम्रो हो जस्तो लाग्छ मेरो विचारमा पनि, व्यक्तिगत विचारमा पनि।
हो
र अब सार्वजनिक रूपमा पनि अब यो जग्गा त यहाँ गर्नु सकिँदैन। अब अस्ति नै यहाँनिर यो यहाँ पर्खाल लगाउनुको लागि यो तारसम्म यहाँ चाहिँ ठुलो गहिरो न गहिरो खाल्टो खनेर यहाँ वाल लगाउन तयार गरिएको थियो।
हो।
अब नगर प्रमुखज्यूले नि, हर्क साम्पाङ हाम्रो वर्तमान मेयरज्यूले नि त्यो खाल्टो तुरुन्त पुर्नुहोस् है, त्यो पर्खाल सर्खाल नलगाउनुहोस् भनिसकेपछि फेरि रातारात उहाँहरूले यहाँ पुरेर फेरि यो ठेकासम्म जस्ताको जस्तै बनायो। किनभने अस्ति यहाँनिर ठुलो वाल लाउनको लागि तयारी थियो। अब यही बारको पनि कुरा गर्ने हो भने यो बार पनि पुलदेखि यता छ नि त।
हो हो
हामीले आफ्नो जग्गै भयो भने के गर्नु पर्यो भने त्यो पुलभन्दा अलिकति यता आउँदा चाहिँ हुन्छ हुँदैन, मिल्छ मिल्दैन, त्यो आफ्नो अब हक अधिकार पनि कति हो के हो।
हो।
अब अति विपन्न अति त्यस्तै खालको व्यक्तिहरू हुनुहुन्छ भनेदेखि राज्यले पनि, सरकारले, स्थानीय सरकार, वडा सरकार, अब विभिन्न तहका सरकारहरू, प्रदेश केन्द्रले सबैले उहाँहरूलाई व्यवस्थापन पनि गर्नुपर्छ र उहाँहरूलाई क्षतिपूर्तिको व्यवस्था गर्ने हो कि अथवा चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ खोलाको भाग कटाएर चाहिँ लाने हो, यो चाहिँ बेलैमा उहाँहरूले पनि एउटा केही निकास निकाल्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अब यति सरकारले अहिले कार्यपालिका बैठकले कम्तीमा नि यो यस्तो यसलाई खोलाको मापदण्ड चाहिँ यति बनाउनु पर्छ है भन्ने कुरो हो नि त उहाँले छलफल गरिरहनु भएको होला होइन। अनि सम्बन्धित ल यताको अघि मैले एक दुईजनासँग बुझ्दा उताको पनि नम्बरी जग्गा यहाँ अरसम्म आउने अरे, अनि उताको नि यहाँसम्म आउने अनि खोला चाहिँ कहाँ बग्ने त होइन?
आउँछ आउँछ आउँछ। खोला छैन, नक्सामा खोला छैन।
खोला छैन नि त। हो
अब यो चाहिँ अब कार्यपालिका बैठकमा छलफल भइराखेको होला, तर हामीले सुनेको छैन, त्यो थाहा छैन। तर अब कार्यपालिका बैठकमा यो विषय उठान भएको छैन भने पनि अब उठान गरेर खोलाको मापदण्ड, निश्चित मापदण्ड तोकेर दुईपट्टिका जग्गाहरू क्लियर गरागर गरेर आफ्ना आफ्ना जग्गा धनीहरूलाई पनि व्यवस्थापन सुरक्षा गरागर गरेर उहाँहरूले अहिले यो जग्गा क्लियर गरेर लानुभयो भने उहाँहरूलाई बस्नको लागि, बेच्नको लागि, आफ्नो जग्गामा चाहिँ कुनै भलबाढी पहिरो नपसोस् भन्नको लागि, भविष्यको लागि पनि राम्रो हो। फेरि अब अहिले यता र उताकोले गर्दाखेरि दुईतिरकै झगडा पनि हुनसक्छ, यो भइराखेको पनि हुनसक्छ भित्री रूपमा, मेरो यहाँसम्म पर्छ तेरो यहाँसम्म पर्छ भनिसकेपछि दुईतिरको झगडा त भयो। यसलाई न्यूनीकरण गर्नको लागि र खोलो व्यवस्थापन गर्नको लागि चाहिँ अब स्थानीय सरकारले अब आउँदो कार्यपालिकाबाट यो विषयहरूलाई चाहिँ अगाडि बढाएर खोलाको मापदण्ड तोकेर दुई पक्षलाई नि बोलाएर चाहिँ एउटा चाहिँ चित्त काटेर गर्दा चाहिँ अति राम्रो हुन्छ, बस्तीलाई पनि उहाँहरूलाई पनि र सबैलाई भल बाढी विपद आपद विपदलाई पनि। यो खोलो भनेको फेरि लामो, यो छोटो खोलो छैन, यो खोलो भनेको चाहिँ माथि तपाईँको खोज्रे धरानको माथि भेटारदेखि चाहिँ पानी बगेर आउँछ, यो त्यति लामो खोलो छ यो।
त्यति लामो खोला।
किनभने यो खोलो रोकिएकै छैन, यो माथि चाहिँ यो ड्रेनहरू रोकी, ड्रेनहरू खोलाहरू बन्दै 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 माथिसम्म नै पुगेको छ क्या। यो चाहिँ भेटारको फेससम्म चाहिँ यो पानी चाहिँ यहाँ चाहिँ आउँछ, काहीँ न काहीँ त्यो पानी जोडिएर आउँछ क्या सर।
र अर्को कुरो अब यति धेरै श्रमदाताहरूले आज यहाँ श्रमदान गरिरहनु भएको छ होइन। अब भरे एउटा हुन त नसक्ला, हुन पनि सक्छ, यो देशको कानुन अनि देशको मान्छेहरूको भनौँ न सोच विचार हामी बुझ्न सक्दैनौँ नि त। यत्रो काम गरिसकेपछि भरे चाहिँ ल है फल्नाले चाहिँ यसरी यहाँ चाहिँ मेरो जग्गामा चाहिँ तटबन्धन गरिदियो भनेर चाहिँ यहाँ भरे मुद्दा हालिदिन सक्छ, त्यसले त मान्छेलाई तनाव पनि हुनसक्छ नि होइन।
यस्तो हो, होइन, यस्तो यस्तो तटबन्धन गरिदियो भन्दै गर्दाखेरि त्यो उहाँहरूले मुद्दा हाल्दै गर्दाखेरि बस्तीलाई र पुललाई पनि के गर्ने भन्ने जिम्मेदारी पनि लिनुपर्छ। किन जिम्मेदारी लिनु पर्यो भनेदेखि आज यो खोलो यहाँनिर चाहिँ यो चाहिँ तारजाली लगाइएन भने यो खोलाले कटन गर्यो भने त यहाँ त अनगिन्ती बस्तीहरूको त यो फोक्लेन तल्लो फोक्लेन भन्छ यो बाटादेखि मुनितिर होइन, बाटादेखि माथितिर पनि भेट्छ, बाटादेखि मुनितिर पनि भेट्छ, बस्ती तहस नहस बनाउँछ बस्ती।
हो उता पल्लो कुन बस्ती भन्छ तल बाटो मुनि? हो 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 हो
अनि अब नेपालको भल बाढी पहिरो हावा हुन्डरी थाहा हुँदैन कतिखेर कति कति उर्लेर आउँछ भन्ने कुरो। अब यो चाहिँ बस्तीलाई र पुललाई क्षति नगरोस् भनेर गरेको काम हो।
हो
कुनै पनि व्यक्तिको जग्गा चाहिँ हडपौँ, कुनै पनि व्यक्तिको जग्गा चाहिँ हामीले लिनुपर्छ भनेर स्थानीय सरकारले त्यो नियतले गरेको काम होइन। यो चाहिँ बस्ती जोगाउनको लागि र यो करोडौँ अरबौँ रकमबाट बनेको राज्यको ढिकुटी खर्च भएको सम्पत्ति संरक्षण गर्नको लागि यो श्रमदानबाट आज तारजाली लगाइँदैछ यहाँनिर।
पुल।
त्यसरी मुद्दा मामलातिर गएर पनि कसैले कसैलाई फाइदा पनि छैन, उहाँहरूलाई पनि फाइदा छैन, अरूलाई पनि फाइदा छैन। खोलो चाहिँ कहाँ लाने त? ल ल ठिक छ, यही ल एकछिनको लागि नगर प्रमुख जग्गा धनीलाई बनाइदिउँ, ल एकछिनको लागि नगर प्रमुख जग्गा धनीलाई बनाइदिएर खोलाको विकल्प निकालिदिनुहोस् भनौँ। ल के गर्ने त? ल भन्नुहोस्। ल अर्कालाई भन्नुभन्दा पनि र आफूले पनि गलत गर्नुभन्दा पनि हामी सबैजना मिलेर काम गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। जिम्मेदारी हामी सबैको हो।
बस्ती जोगाउने, यहाँको समाज जोगाउने हैनदेखि लिएर यहाँ नेपाल सरकारबाट बनेका हरेक संरचनाहरू जोगाउनको लागि सबै त्यत्तिकै सोच विचार गरेर अथवा सकारात्मक सोच बनाएर अगाडि बढ्नुपर्छ होइन त?
हो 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 हजुर, हो हजुर सबैजना यी दुई जग्गा धनीलाई पनि दुई पक्षलाई नि चाँडोभन्दा चाँडो।
हो।
मेरो अन्तिममा पनि म के आग्रह गर्न चाहन्छु भने वडा सरकार, स्थानीय सरकार र दुई पक्षका जग्गा।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छ।
आजको यो श्रमदाताहरूको माहौल देखेर पार्टीको साथीहरूको त निन्द्रा हराम हुन्छ होला।
होइन, आज म चाहिँ के भन्न चाहन्छु भने आज 5 जनादेखि 7 जना बिजुवाको तयारी गर्नुपर्छ सातो बोलाउनलाई।
सातो बोलाउनको लागि
यहाँसम्म सातो त डाक्टरले बोलाउन सक्दैन नि त, सक्छ?
सक्दैन सक्दैन।
सक्दैन। सातो लगाउने भनेकै धामी झाँक्रीहरूले। त्यसले गर्दाखेरि आज चाहिँ अलिकति चाहिँ तयारीका साथ हामीले ती पार्टीका साथीहरूलाई चाहिँ सातो गयो भने पनि के गर्नुपर्छ भने सातो बोलाउने वातावरण बनाउनुपर्छ, ढुक्क हुनु सक्नु।
आज कति हजार जति तपाईँहरू श्रमदाता हुनुहुन्छ?
आज त अनगिन्ती छौँ सर, ठ्याक्कैसँगले यो त अनगिन्ती श्रमदाताजीहरू हुनुहुन्छ।
यहाँबाट आँखाले भ्याउँदैन त ठकुरी पुलसम्म छ,
अब ठ्याक्कै यति भनेर त अहिले यो काउन्ट गर्न सक्ने अवस्थै छैन, यो काउन्ट गर्न सक्ने अवस्था छैन।
सकिँदैन।
र एउटा कुरो के चाहिँ हो यो पछिल्लो चरणमा भन्नुहुन्छ भने आज यत्रो श्रमदाताहरू आउनु भएको छ नि, उहाँहरूले न पानी सोध्नु भएको छ, न खाजा सोध्नु भएको छ, न भात तरकारी खान पाइन्छ पाइँदैन भनेर सोध्नु भएको छ, न हामीलाई भत्ता सेलेरी आउँछ आउँदैन भनेर सोध्नु भएको छैन, केही सोध्नु भएको छ।
हजुर
आएर फटाफट फटाफट काम गर्न सुरु गरिराख्नु भएको छ। एउटा कुरो के छ भनेदेखि अब आउँदा दिनमा यति नै जनता आज पार्टीले ल्याएको भयो नि सर, हिजोदेखि कि प्रत्येक व्यक्तिलाई हजार हजार 500-500 रुपियाँ पेट्रोल खर्च बाँडिन्थ्यो, खानको लागि फाल्टै होटेलहरू हुन्थ्यो, बेलुका फेरि भिन्दै अगुवाई गर्नेहरूलाई फेरि पार्टी गर्ने व्यवस्था भिन्दै हुन्थ्यो।
हजुर हजुर
तर आज हेर्नुहोस् त, निष्पक्ष निस्वार्थ भावनाले ती श्रमदाताजीहरू आउनुभएको छ भनेदेखि जनतामा चेतना जागिसकेको छ।
हजुर।
अब श्रमको क्रान्ति नेपालमा सुरु हुन्छ, श्रमको क्रान्ति व्यवस्थापन हुन्छ र नेपालमा धेरै क्रान्तिहरू आए। अब श्रमको क्रान्ति एउटा नयाँ बिहानी लिएर धरानबाट सुरु हुँदैछ र धरानबाट चाहिँ नयाँ बिहानी यो श्रम क्रान्ति झुल्किँदैछ र यो क्रान्ति अब नेपालमा व्यवस्थापन गर्नुपर्छ संविधानमै।
सर यो वास्तवमा भन्नुपर्छ धरानले त नयाँ इतिहास रच्यो नि होइन। अब यति श्रमदाताहरू होइन, अब किनेर ल्याउनु हो भने त लाखौँ लाख सकिन्थ्यो। धरानमा अहिले पछिल्लो समयमा होइन लाखौँ लाखको हुन्छन् ड्रेनहरूदेखि लिएर पुलहरू, आज पनि यहाँ यो ठकुरी पुल मर्मत हुँदैछ। यत्रो जनताहरूले निःशुल्क देशको लागि चाहिँ अवरत्र खटिराख्नु भएको छ। कि यो धरानले अब देशै नेतृत्व गर्ने सम्भावना कतिको छ
होइन छ धरानबाट अब यही तरिकाले, यही माहौलले, यही अवस्थाले, यही सङ्गठनले लिएर यो अहिलेको माहौल हेर्दै जाँदाखेरि र हाम्रो चाहिँ शुभचिन्तकज्यूहरू, दाजुभाइ बुवाआमा दिदीबहिनीहरूको यो चाहिँ चेतनामा विकास भएको हुनाले, परिवर्तन आएको हुनाले अब धरानबाट नि देशको लागि नेतृत्व गर्नको लागि हरेक नेपालको चाहिँ हरेक बस्ती बस्ती, गाउँ गाउँ, प्रदेश जिल्ला, हरेक कुना कुना र सहर बजार सहर बजार पसेर धरानबाट जुन खालको एउटा श्रम अभियान सुरु भएको छ, हर्क राज राई, हर्क साम्पाङज्यू, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूबाट र यो अभियानको नेतृत्वबाटै अब चाहिँ कुनै न कुनै ठाउँ काहीँ न काहीँबाट अब हामीले लाखौँ अनगिन्ती हर्क साम्पाङ जन्माउनुपर्छ र ती हर्क साम्पाङबाट चाहिँ नेपालको नेतृत्व गर्नुपर्छ र नयाँ व्यवस्था चाहिँ ल्याउनु पर्यो, नयाँ व्यवस्थामा जानु पर्यो। अब हामी यो अहिलेको व्यवस्था भनेको कमाई खाने व्यवस्था, भ्रष्टाचारी बचाउने व्यवस्था, हत्यारा व्यवस्था, गोली हान्ने व्यवस्था र सत्ता बचाउने व्यवस्था रहेछ अहिलेको कानुन, अहिलेको संविधान।
त?
यो खारेज हुनुपर्छ। के को लागि सुरक्षा? आज यी सुरक्षा निकायहरू, कर्मचारीहरू आज शनिबारको दिन सबैजना हामीले सकेको ठाउँ ठाउँमा श्रमदान गर्नुपर्छ। संसद भवनमा झगडा गर्ने ती सांसदहरू सबै आफ्नो गाउँ गाउँ गएर चाहिँ काम गर्नुपर्छ। अब त्यहाँ आरोप प्रत्यारोप गरेर अब देश बन्दैन भन्ने सन्देश धरानबाट सुरु भइसकेको छ।
सर अहिलेको यो दुई तिहाईको सरकारको दम्म छ, रविलाई कानुन लाग्ने, तर अहिलेको हुन्छ नि गृहमन्त्री लेखकलाई चाहिँ कानुन नलाग्ने, कस्तो सरकार छ हौ यो?
मैले के भने अघि नै, यो सरकार भनेको नि, यो सरकार भनेको चाहिँ भ्रष्टाचार आफूले आफ्ना कार्यकर्ताले आफूले गरेको भ्रष्टाचार लुकाउने, आफूले गरेका कमी कमजोरीहरू सबै लुकाउने, अरूले गरेको कमी कमजोरीहरू, अरूले गरेका गल्तीहरू हचुवाको भरमा गल्ती गरे पनि नगरे पनि गरेको छ भनेर अथवा गरेका नगरेकाहरूलाई पनि शङ्काको भरमा पनि कानुनी दायरामा लाने। र हाम्रो नेपालको न्यायालय चाहिँ कस्तो, यो न्यायालय चाहिँ यी अब ठुल्ठुला न्यायाधीशहरू पढेको भनेर चाहिँ हामीले बुझेका छौँ, पढेका न्यायाधीशहरू भनेर। तर तपाईँको चाहिँ यो पार्टीको आदेशले जे निर्णय गर्न लगाए त्यही निर्णय गर्छन् कि जस्तो पनि मलाई शङ्का लागिरहेको छ। होइन भने रविको बारेमा अहिलेसम्म फैसला नहुनु, अहिलेसम्म सत्य तथ्य बाहिर नआउनु, ती न्यायाधीशहरूलाई चाहिँ पार्टीले निर्णय गरेर, पार्टीका कुनै पनि व्यक्तिले निर्णय गरेर यो भन्नु है तपाईँहरूले, यो निर्णय गरिदिनु है तपाईँहरूले भनेको हुन्छ कि जस्तो मलाई चाहिँ शङ्का लाग्न थालिसकेको छ।
सर, अब म तपाईँलाई धरानको सन्दर्भमा जोड्न चाहन्छु। अहिले तपाईँहरूको त जोस अब हर्क साम्पाङ रेभुलेसन त 77 जिल्लामा श्रम दान गर्नुपर्छ भन्ने यो सङ्गठन तयार हुँदै रहेछ होइन?
हजुर हो,
यो सङ्गठन पछि गएर के पार्टीमा परिणत हुने सम्भावना कतिको छ?
होइन यस्तो छ, यो सङ्गठन अब नेपालको हकमा काम गर्ने हकमा एउटा चाहिँ पार्टी त अब बनाउनै पर्छ, पार्टी बिना देश बन्दैन।
पार्टी बिना देश बन्दैन, कि त प्रत्यक्ष कार्यकारी हुनु पर्यो।
किनभने संविधान, कानुन र नेपालमा रहेको विधि विधान प्रक्रियामा जानको लागि पार्टी चाहिँ चाहियो। तर पार्टी चाहियो भन्दैमा त्यो पार्टी चाहिँ कस्तो खालको पार्टी हुनुपर्छ भनेदेखि एउटा श्रम क्रान्तिको पार्टी हुनुपर्छ र श्रममा जोडिएको पार्टी हुनुपर्छ भन्ने हाम्रो भनाइ छ, हाम्रो माग छ। अब हाम्रो अग्रजहरू हुनुहुन्छ, अब हाम्रो यो सङ्गठनमा पनि अब उहाँहरूले कस्तो खालको निर्णय, कस्तो खालको प्लानिङ अब गर्नुहुन्छ यो भन्ने कुरो भविष्यले देखाउने, भविष्यले गर्ने कुराहरू हो। तर हामी सबैजना चाहिँ देश बनाउनको लागि यो श्रम अभियानमा हामी जोडिएर काम गऱ्यौँ भनेदेखि 10 वर्षमा हर्क साम्पाङ भोलि रहनु होला नरहनु होला आफ्नो ठाउँको विषय हो। तर यो श्रमबाट काम गर्दै जाँदाखेरि हामीलाई भोलिको दिनमा गएर 5 वर्ष मात्रै यसरी श्रमबाट काम गरियो भने 7-8 वर्षदेखि उता चाहिँ हामी विदेशीको ऋण कति लिएको छ भनेर तिर्न नसके पनि हिसाब गर्न चाहिँ हामी तयारी गर्न सक्ने क्षमता चाहिँ हामीसँग छ। किनभने आज धरानमा हेर्नुहोस् त कति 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 कामहरू बजेट बेगर पनि भइरहेको छ। अब पूर्वमा के अरे भद्रपुरमा भइरहेको छ, अब हरेक ठाउँमा कामहरू दमकमा भइरहेको छ, अब धनकुटामा पनि सुरु हुँदैछ। त्यसले गर्दा श्रमदानबाट त्यहाँ पनि काम भइरहेको छ।
अहिलेसम्म कति ठाउँ तपाईँहरूले सङ्गठन तयार गरिसक्नुभयो?
अहिलेसम्म तपाईँको चाहिँ अब भद्रपुरमा भइसक्यो, दमकमा भइसक्यो, इलाममा भइसक्यो र धनकुटामा,
यता इटहरीतिर पनि भयो होला त।
ए सरी इटरीमा पनि भइसकेको छ, इटरी पनि भइसकेको छ। र अब हाम्रो चाहिँ सङ्गठन विस्तार भइरहेको छ र मान्छेको उपस्थिति, मान्छेको चाहना, मान्छेको भावना, त्यो मान्छेको उपस्थिति देख्दाखेरि हामी आफै चकित परिरहेका छौँ।
सर, यो वास्तवमा भन्नुपर्दा तपाईँहरूको वडा अध्यक्ष त दुधीचोरी जित्नु भएको यहाँबाट मनोज दाईको त देखा पर्नुहुन्न नि, यसमा चाहिँ किन हो?
किन होइन, व्यस्त यस्तो हो, व्यस्त हुनुहुन्छ होला, त्यसमा अब हामीले पनि अन्यथा लिनु पर्दैन, अब लिनु मिल्दैन किनभनेदेखि अब व्यस्त हुनुहुन्छ होला, व्यस्त
शनिबार भनेको त अब के कार्यालयहरू बन्द हुन्छ, यो धरान 17 विकास हुनु भनेको त मनोज दाईको वडा त विकास हुनु हो नि होइन र?
होइन होइन कार्यवाहक आउनु भएको छ, मनिष सर आउनु भएको छ।
कार्यवाहक को आउनु भएको छ?
अब मनोज सर अब कतै व्यस्त हुनुहुन्छ होला अलिकति, फेरि अब पार्टीको पनि अलिक आधिकारिक मान्छे हुनुहुन्छ, अब कतै फुर्सदको बेलामा पनि मिटिङहरू हुन सक्छन्, पारिवारिक विभिन्न चिजहरू हुनसक्छ।
ए मनिष।
अब यसमा ठ्याक्कैसँगले यही भन्न पनि अब म सक्दिनँ, तर कार्यवाहक आइसक्नु भएको
मिसान चौरासीमा त उथल पुथल हुन्छ, पार्टीका साथीहरूले पनि भन्दैछ अरे मिसान चौरासीको लागि चाहिँ अहिले मेयर साम्पाङले एकदमै तयारी गरिराख्नु भएको छ भन्नुभएको छ। मेयर साम्पाङज्यूले पनि भन्नुभएको छ मिसान चौरासीमा चाहिँ हामी पनि संसद भवन छिर्ने हो भन्दै हुनुहुन्छ। यो विषयलाई कसरी लिइराख्नु भएको छ तपाईँहरूले? अब के धरानमा अब 20वटा वडामा के स्वतन्त्रबाट वडा अध्यक्ष जित्ने हैसियत राख्छ त धरानी जनताले?
होइन। त्यतातिर अब यस्तो छ, अब हैसियत चाहिँ राख्ने सबैले हो, पार्टीले पनि हैसियत राख्छ, स्वतन्त्रले पनि राख्छ, सबैले राख्छ। यसमा अब तँ चाहिँ नराख हामी मात्रै राख्ने भन्ने पनि होइन, हैसियत चाहिँ राख्ने हो, तर जिम्मेदारी चाहिँ जनतालाई दिने हो।
जनताले कतिको विश्वास गर्छ भन्ने कुरा हो क्या मेरो।
हो, जनताले कतिको माया गरेको छ, जनताले कतिको विश्वास गर्नुहुन्छ र जनताले चाहिँ कतिको चाहिँ यो चाहिँ सङ्गठनलाई माया गरिराख्नु भएको छ भन्ने कुरा हो। तर यो कामको आधारमा यो अहिले जुन खालको गति लिएको छ, धरानमा कामले गति लिएको छ, जुन खालका चाहिँ कामले चाहिँ परिवर्तनहरू ल्याइरहेको छ, यो आधारमा यो आधारलाई मान्ने हो भने चाहिँ धरानमा केही न केही परिवर्तन पनि आउँछ 84मा।
परिवर्तन आउँछ।
र
पार्टीका साथीहरूले के हुइप लगाएको छ भने हामीले पटक पटक इन्टरभ्यू अन्तर्वार्ता लिँदाखेरि फेसबुक र सामाजिक सञ्जाल टिकटकको त जनताले त केही पनि हुँदैन भन्नुहुन्छ क्या।
होइन आज ल ठिकै छ, यो जति पनि यहाँ श्रमदाताहरू हुनुहुन्छ नि, यो चाहिँ फोटो टाँसेको हो त खोलामा, त्यो पार्टीका साथीहरूलाई तपाईँ भनिदिनुहोस्, ती पार्टीका साथीहरूलाई भनिदिनुहोस्, उहाँहरूले जस्तो सुकै व्हिप जारी गरे पनि यो सामाजिक सञ्जालको फोटो आज यो चाहिँ तपाईँको चाहिँ यो ठकुरी पोलमा जति जनता भेला भइराख्नु भएको छ, श्रमदाताहरू शुभचिन्तकजीहरू भेला भइराख्नु भएको छ, यो फोटो टाँसेको हो त हामीले। यो चाहिँ हर्क साम्पाङ मेयरज्यूले फोटो टाँसेको हो र हर्क साम्पाङ रेभोल्युसनले चाहिँ यो चाहिँ आज खोलामा चाहिँ रातभरि चाहिँ फोटोकपी गरेर फोटो बनाएर यो फोटो हो कि मान्छे हो त यो, उहाँहरूलाई यति कुरा चाहिँ उहाँहरूलाई पुर्याइदिनुहोस् न तपाईँहरू।
सर पार्टीको साथीहरूले के भन्नुहुन्छ भने धरानमा बाहिरको ल्याएर भोट हाल्नु मिल्दैन पनि भन्नुहुन्छ क्या पार्टीका साथीहरू।
यहाँ सुन्नु न, होइन बाहिरको ल्याएर भोट हाल्ने भनेको छ त हामीले। हर्क साम्पाङ रेभोल्युसनको टिमले चाहिँ बाहिरको मान्छे ल्याएर भोट हाल्ने अनि जित्ने भनेको छ त।
श्रमदानमा त देशैभरिबाट आउनु भएको छ नि त, देशैभरिबाट
पार्टीले होइन, पार्टीले जस्तो मरेका मान्छे, मान्छे मरेर गएको कहिले छ उसको नाममा भोट हाल्ने वातावरण चाहिँ हुँदैन, हुँदैन, यो हुँदै हुँदैन, कहिले पनि हुँदैन।
हुँदैन
र धरानभन्दा बाहिरको मान्छे लिएर आएर भोट हाल्ने अनि जित्ने, ती मरेका मान्छेहरू पनि को नामबाट, हरेक मान्छेहरूको नामबाट त्यसरी हुँदैन। एउटा मान्छेले चारचोटि पाँचचोटि गएर भोट हाल्ने त्यस्तो हुँदैन।
सर। पार्टीमा
अनि यहाँनिर थामी नसक्नुको खोलो आउँछ, खोलो ठुलो खोलो आउँछ।
हजुर
अब यो खोलो रोकेर थुनेर अब जग्गा परे पनि जे परे पनि जसो परे पनि जेसुकै होस् भन्ने कुरो पनि जेसुकै होस् जसोसुकै होस् भन्ने कुरो पनि आएन।
बस्ती त बचाउनु पर्यो होला नि होइन?
जसले पाए जे पाए त्यही भनेर जे पाए त्यही बोलेर पनि भएन। अब यो खोलोमा आज तारजाली लगाइएन भने यो खोलोले उता पश्चिमपट्टिको बस्तीमा चाहिँ यो खोलो चाहिँ कटान गरेर गयो भने त्यहाँ चाहिँ अनगिन्ती व्यक्तिहरूको चाहिँ अनगिन्ती घरधुरीहरू चाहिँ क्षति पुर्याउँछ, क्षति हुन्छ, पुललाई क्षति गर्छ। र यो राज्यकै सम्पत्ति बचाउनको लागि आज यो तारजाली यहाँ सुरु हुँदैछ। यो चाहिँ अरबौँ करोडौँ खरबौँमा बनेको पुल चाहिँ एउटा बचाउनको लागि हो नि त यो काम गरेको पनि।
हजुर सर, यो कति दिनमा सक्ने प्लान छ तपाईँहरूको?
तर यो होइन, यो आजै सकिन्छ।
आजै सकिन्छ है
यो अब आजै सक्ने प्लानिङ छ, आजै सकिन्छ। सकिएन भने पनि थोर बहुत के कति रहन्छ होला, तर आजै सकिन्छ काम चाहिँ।
सर? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँहरू धरानको एकदमै सचेत जनताहरू, अभियन्ताहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ धरानबाट अब स्वतन्त्रै जिल्लाले के सन्देश सिक्ने?
म के भन्न चाहन्छु भने धरानका वर्तमान नगर प्रमुख हर्कराज राई हर्क साम्पाङज्यू, हर्क साम्पाङ रेभुलेसन भन्ने एउटा टिम हाम्रो बन्दैछ। हर्क साम्पाङ रेभुलेसनमा हामी सम्पूर्ण नेपाल अधिराज्यभरि छरिएर रहेका हामी दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सङ्घ संस्था र शुभचिन्तकज्यूहरू र यो विषय यो हर्क साम्पाङ रेभुलेसनमा चाहिँ जोडिएर हामीले एउटा श्रमको अभियान चलाएर श्रमको क्रान्ति देशमा रोपेर श्रमबाट पनि देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने जुन खालको एउटा भावना छ। बजेटले गर्ने काम बजेटले गर्ने, हामी श्रमले गर्ने काम श्रमले गर्ने र बजेट र श्रम दुईटा भयो भने देशलाई चाहिँ छिटोभन्दा छिटो माथि लान सकिन्छ र परिवर्तन गर्न सकिन्छ भन्ने भावनाका साथ अगाडि बढिराखिएको छ। तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, सल्लाह सुझाव दिइदिनुहोस् र कमेन्ट गर्दाखेरि जे पाए त्यही कमेन्ट नगरिदिनुहोस्। कमेन्ट बक्समा तपाईँहरूले सल्लाह सुझाव दिनुहोस् र गल्ती भयो भने पनि यहाँनिर गल्ती भएको छ यो चिजलाई सच्याउनुहोस् भनिदिनुहोस् भन्दै देश तथा विदेशमा रहनुहुने हाम्रा शुभचिन्तक दाजुभाइ बुवा आमा दिदीबहिनीहरूसँग म यो आग्रह गर्न चाहन्छु।
हस् सर, सोममात्र समयको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस्।